नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ आजको नयाँ भिडियोमा।
नमस्ते। आजको नयाँ भिडियोमा
आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ।
पनि एकदमै सन्चै छौँ है त।
आज हामी तपाईहरुको बीचमा उपस्थित भइसकेका छौँ अर्को नयाँ मुकबाङ भिडियो लिएर। आज हाम्रो विशेष गरिकन मुकबाङमा रहेको छ पोर्क फ्याटी, अनि यहाँनिर एक्स्ट्रा ग्रेभी भइहाल्यो, अनि यहाँनिर बासमती राइस, अनि यहाँनिर सलादहरू छ। अनि त्यसपछि हामीले आज पापड ल्याएका छौँ भातसँग खानलाई। अनि त्यसपछि यहाँनिर टमेटो चटनी भइहाल्यो, अनि त्यहाँनिर साग, अनि हामीले पिउनलाई चाहिँ पानी ल्याएका छौँ।
चटनी, साग, शुद्ध पानी है त।
हुन्छ, आजको मुकबाङलाई चाहिँ हामी सुरु गर्नेछौँ। सुरु गर्ने होइन,
गरौँ त अब। वा, आजको मगमा चाहिँ भलै मजा आउनेवाला छ। तपाईँहरू चाहिँ अब हेरेर इन्जोय गर्नु होला, हामी चाहिँ खाएर इन्जोय गर्नेछौँ।
यो चाहिँ ग्रेभी है, मैले राखेँ है, तातो तातो छ है।
यो चाहिँ तातो खाइहाल्नुपर्छ होइन। आज अब ए के ल
ल खाउँ है त।
ल त साथीहरू है।
तातो रहेछ नि त नि।
ओके ल, फर्स्ट बाइट साथीहरूबाट। ओके है त, ल अब हामी चाहिँ सुरु गर्छ है त।
फर्स्ट बाइट है साथीहरू।
ल ओके, ग्रेभी बबाल भएको छ है। वाह, खुर्सानी त खुर्सानी
पिरो होला है।
डेन्जर पिरो छ।
पोर्क फ्याटी
यता अगाडि बढाउँ त अब है। यता देख्दै अघिदेखि आम्मामा अलिक सिठी हानेको यो छाला त अनि पुरै प्याट पनि उडेछ नि त होइन।
साथीहरू, यो कसरी खाने होला?
अब छाला चाहिँ पहिला खानुपर्ने भयो।
ओ हो त नि, झरेछ ल। सिटी लगाएर पकाएको मिठो भयो।
कस्तो दामी भएछ।
प्रेसर कुकरमा सिटी लगाएर है।
चटनी टिमुरको म त हातले जितेँ। हो, आज 1.5 किलो मासु है। यसलाई त अचार बेसी खानुपर्ने हो। आज भिडियो लामो लाग्छ है, हो कि होइन?
हो, पापड
साग साग साग
थोरै।
चम्चा राखेन है।
के को साग हो कुनै यो थाहै छैन मलाई।
सलाद।
ग्रेभी तिमीलाई भयो
यही छ।
अब राख्दै है। अब अलि खानुपर्छ यसलाई काकीलाई। पापड खानु मजा छिटो छ है।
मिठो के बाबा।
अचारमा अचारमा पनि ट्वाट्ट फेरि टिमुर सही भएछ। म त मसिनमा यसमा हो।
भातमा मुसेर खायो।
जो जो बनाएर।
खोर्सानी त पिरो छ।
सलाद खाऊ।
पिरो रहेछ यो।
पत्ता झन् पिरो छ।
ग्रेभी खाँदैौँ।
हेलो।
आज मकबाङ बवाल भयो। साथीहरू कसको फेभरेट हो है। पापड, झापड।
लास्ट पिस होइन?
ल यो त लास्ट अब पोर्क बेली। वा, यस्तो यस्तो बवाल छ कि फेरि। ल साथीहरू है,
आमामा, कहाँबाट सुरु गरौँ भइरह्यो अब त।
ओके ल।
यम्मी। साथीहरू,
छाला त पुरै पातलो भएछ नि त। अलि धेरै बोसोवाला नदिएको है, ठिकै भएछ होइन।
मिठो हो।
यो मसरी पाएको हो।
म त भातसँग मुछेर।
अनि त्यसरी मजा रहेछ नि त। वाह। तिमी साग नखाएको?
खाएको।
मासुमा साग के खाएको है?
हो।
वाह।
पुरै अचारमा अब
खै कस्तो हुन्छ म टेस्ट गरौँ।
अचारमा है। ग्रेभी खानु मजाले। अचारसँग यस्तो दामी भएछ त। त्यस्तो खाएर चाहिँ।
अचारमा।
ओके।
कति पिरो प्याज।
पापड। ल अन्तिम पापड है। सो फाइनली साथीहरू है, आजको मकबाङलाई चाहिँ हामीले पुरै कम्प्लिट गरिसक्यो होइन। हामीले चाहिँ मस्त खाएर इन्जोय गऱ्यौँ। आजको मकबाङको फुड कम्बिनेसन भनेको एकदमै बवाल थियो है। कस्तो लाग्यो तिमीलाई?
एकदमै मिठो लाग्यो मलाई।
मिठो होइन?
दामी।
यस्तो दामी थियो, भेराइटी टन्नै थियो होइन। एकदमै अब हामीले चाहिँ पुरै खाएर इन्जोय गऱ्यौँ। पक्कै पनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला, ताकि आउने दिनहरूमा तपाईँहरूको एउटा कमेन्टले गर्दा यस्तै भिडियोहरू ल्याउनलाई चाहिँ धेरै ऊर्जा मिल्नेछ। र यति भन्दै हामी अर्को नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेट्नेछौँ। तपाईँहरू ह्याप्पी र हेल्थी रहनुहोला भन्दै बिदा माग्न चाहन्छु। हस् त, बाई, नमस्ते।
Bye bye.